आमा, यो ढुङ्गा कस्तो तरिकाले अड्डे है। एउटा भाइलाई चलाउन दिएको, त्यही माथि देवे पछाडि मात्रै ब्रेक थियो त भाँचेर यस्तो बनाइदिएन। कस्तो मान्छेहरू हुनु होला नि। सो गाइस, अब चाहिँ मानमा चाहिँ हो माथि छ डाँडामा, देख्न सक्नुहुन्छ पुरा आरुको बोट। अनि बेसी मैले चाहिँ 20 रुपियाँको किन्न लाग्छु, रुपियाँको तिनवटा रहेछ। यो चोकको नाम के हो? यो चोकको नाम प्रतिमा चोक। तर लास्ट ठुलो छ नि त होइन यो बजार पनि मान्माको। अब देख्न सक्नुहुन्छ बिहानको मान्मा बजारको भ्यू। देखो गाइज पहाडका नजारा। सो गाइज, अहिले चाहिँ म आइसकेको छु यहाँ नागमा भन्ने बजारमा। अघि मैले चाहिँ म आइसकेको छु यो राकम भन्ने ठाउँमा। यो यताको कच्ची बाटोबाट हिँडेर आज चाहिँ जम्बुनाथ हो कि जम्बुकाँध भन्ने ठाउँबाट हिँडेको, अहिले आइसकेको छु राकम भन्ने ठाउँमा। अब जुम्ला जाने बाटो चाहिँ यता, त्यसपछि सुर्खेत जाने बाटो चाहिँ यता पर्छ। अनि पछि त्यही हो, अब चाहिँ जुम्लातिर जाने हो, कहाँसम्म पुगिन्छ। सायद आज मान्मासम्म पुग्ने विचार हो, सोच हो मेरो चाहिँ, सायद पुगिन पनि सक्छ। सो अगाडि बढौँ। मोबाइलमा चार्ज छैन, हिजो राति भिडियो पनि हाल्न पाएन, अनि चार्ज त्यही 5-6% होला, त्यसैले भिडियो बनाइरहेको। सो अगाडि बढेर चार्ज हालेर भिडियो बनाउँछु है म चाहिँ। तो गाइज, म चाहिँ अगाडि मोबाइल चार्ज थिएन, सो अहिले चाहिँ त्यहाँ एउटा होटलमा मोबाइल चार्ज गरेँ सोलरमा। अनि पछि अब चाहिँ म धेरै माथि आइसकेको छु। अनि देख्न सक्नुहुन्छ अगाडि मान्मा अगाडि देखिएको छ, मान्मा बजार माथि देखिएको छ। अनि पछि त्यही हो, अब चाहिँ जाम कहाँसम्म पुगिन्छ एकछिनपछि बाटो पनि देखाउने छु तपाईँहरूलाई कति खतरनाक बाटो छ होइन। सो कालीकोट आइसकेको छु म चाहिँ। अनि देख्न सक्नुहुन्छ बाटो यहाँको कति खतरनाक छ होइन। सिर्फ एउटा गाडी मात्रै हो क्या हटाउने, एउटा गाडी मात्रै हो, पुरै one by road. So guys, लागम ओह्रालोमुखी है त। ब्रेक, साइकलको ब्रेक पनि पछाडि मात्रै छ। धोबिहाल्छ नि। औ ल, बाटो देख्न सक्नुहुन्छ कति खतरनाक छ हाम्रो यो कालीकोटको, कति खतरनाक हो कि बाटो पनि। आमा, आइगयो बस अब रामेको नाति आइगयो, रामेको नाति। अब यो रामेको नातिलाई बाटो दिनु त पर्ने हो। पुरै वान बाई हो कि, पुरै वान बाई। आमा, दुईवटा गाडी आयो भने के होला एकताले सोच्नुहोस् त। म पो ए धन्यले रामेको नाति यहाँबाट खस्यो भने के होला अझै। तो गाइस, रास्ता देखो कितना खतरनाक तरीके से बन रहा है, देखो ऊपर और देखो उधर आगे देखो। अरे भाइ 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 भाइ, आमा यो ढुङ्गा कस्तो तरिकाले अड्डे है, कसरी चिर्यो होला नि ढुङ्गा, यत्रो पहाड माथिदेखि पहाड चिरेर कसरी बनाउला नि बाटो। गाइज एकतालि फिल गर्नु त कति खतरनाक तरिकाको छ होइन। सो अगाडि बढौँ है त। गाइज अब चाहिँ यहाँ लास्टै भोक लाग्यो, बिहान खाना आएको। अनि एकछिन यहाँ दिदीले चाउचाउ साउचाउ बनाउँदै हुनुहुन्छ। अनि चाउचाउ र भुजा खाना ए भाइले ल्याइदिइसकेको छन् यहाँ भुजा। अब मस्तले खाइन्छ भने भाइ। एउटा भाइलाई चलाउन दिएको, त्यही माथि देवे पछाडि मात्रै ब्रेक थियो त भाँचेर यस्तो बनाइदिएन। कस्तो मान्छेहरू हुनु होला नि, के गरी बनाउने होला यसलाई। सो गाइस अब चाहिँ मानमा चाहिँ हो माथि छ डाँडामा, म चाहिँ यहाँ तल एउटा दाइले बिस्कुट दिनुभएको थियो खाँदै बसेको। आमामा कतिखेर पुग्ने होला, लास्टै गाह्रो भइरहेको छ। ए बाटोहरू यस्तो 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 कता कता छ, डोड्याउँदा डोड्याउँदा हैरान भए, बिहानबाट एक गाँस पनि भात खाएन। देख्न सक्नुहुन्छ पुरा आरुको बोट। अनि बेसी मैले चाहिँ 20 रुपियाँको किन्न लाग्छु, रुपियाँको तिनवटा रहेछ। अनि यस्तै यो भोक लागेर ट्याक्क बसिरहेको थिएँ, ठ्याक्क आरुको दाना यो खाएर अगाएर अब माथि मानमा पुग्नुपर्छ। मानमा पुग्नु चाहिँ अझै आधा घन्टा कति लाग्छ आन्टी टाइम माथि जाने?
लाग्छ, धेरै लाग्छ नि दाइ।
1 घन्टा जति लाग्छ?
अब हजुरले अब साइकल छिटो चलाउनु भनेपछि
चलाउने होइन, कहाँ यस्तो चलाउन सकिन्छ, डोर्याउने।
एक घन्टासम्म, एक घन्टा लाग्छ होला होइन मानमा जाने यहाँ।
बजार पुग्न। एउटा देऊ न मलाई पनि। पैसा ल्याउनु।
पैसा रुपियाँको तिनवटा, 5 रुपियाँको तिनवटा।
5 रुपियाँ जानु। 5 रुपियाँको तिनवटा।
सो गाइज देख्न सक्नुहुन्छ म चाहिँ यहाँ मानमा बजार भन्ने ठाउँमा आइपुगेँ। अनि यो मेन बाटो चाहिँ तल्लो छ, माथिल्लो जाने बाटो छ कि नै यहीँबाट माथि बजारबाट?
माथिल्लो बजारबाट जाने ठाउँ
ओ माथि नै बाटो छ होइन, यहाँबाट छैन?
यहाँबाट छैन।
सो गाइज म चाहिँ आइसकेको छु मान्माको सिटीभित्र, फाइनली पुगिसकेको छु। अनि त्यसपछि अगाडि धेरैजनाले यहाँ चाहिँ कोही दाईहरूले चाहिँ यहाँ होटलमा बस्छ भन्नुभएको, कसैले चाहिँ हाम्रो घर बास बस्न आऊ भन्नुभएको थियो। सो के कस्तो हुन्छ त्यो थाहा छैन, भरे थाहा हुन्छ। अनि पछि यहाँ हाम्रै लेकबेसीको दाईहरू पनि हुनुहुँदो रहेछ सुर्खेतको। अनि पछि मलाई त्यहाँ कल्याण मेलामा गिदाएको देखिरहनु भएको थियो। सो एकदम खुसी लागिरहेको छ मलाई त्यहाँ कल्याण मेलामा देखेको भन्नुभएको थियो। सो अब त जाम मान्माको मेन मानमा बजार, कालीकोटको मानमा बजारको भिडियो बनाउनुपर्छ होइन। सो अब चाहिँ अलि अगाडि जिरो पोइन्ट भन्ने ठाउँ छ, त्यहाँ जाऊँ भिडियो बनाऊँ। त्यसपछि भरे सुत्नलाई कता कता हुन्छ व्यवस्था गर्नुपर्छ है त। हेलो हेलो,
कहाँ हो यात्रा?
म चाहिँ मुगुसम्म जानु लाग्यो। हजुर, म चाहिँ सुर्खेतबाट दैलेख हुँदै आएको।
कहाँदेखि आएको? भ्लग बनाउँदै आएको?
अँ ल हुन्छ, हस्, thank you. ती मानमा बजारमा झन् यस्तो बवाल छ होइन, यताउता पुरा रोड छ, यताउता पुरा घर छ, बिचमा रोड छ होइन, एकदम बवाल भ्यू छ। माथि पनि जानुपर्छ है त। यो अगाडि घर के हो र अङ्कल? यो अगाडि घर उयो ठुलो।
यो हाम्रो यो पहिलाको ओबिडो अहिले हाम्रो
अफिसर
ए म सुर्खेतबाट।
हजुर कहाँबाट आउनुभयो? सुर्खेतबाट आउनुभयो?
अँ दैलेख हुँदै आएको।
कहाँसम्म पुगेर आउनुभयो?
डोल्पादेखि सुरु गरेको साइकल यात्रा त, डोल्पा सेफोक सुन्डे।
कहाँबाट? ए यता कताबाट जानुभयो तपाईँ?
म तलतिरबाट आएको, दैलेखबाट।
दैलेखबाट आउनुभयो?
अँ जम्बुकात भन्ने ठाउँबाट आज बिहान।
कति जिल्ला पुग्नुभयो तपाईँ?
हजुर, म 8वटा जिल्ला जति घुमिसकेँ।
कति जिल्ला?
लाग्दिनँ है त मान्माको भिडियो बनाउने। अनि पछि यो चाहिँ यो के कार्यक्रम जिल्ला निर्वाचन कार्यालय रहेछ। अब चाहिँ बनाउनुपर्छ मान्माको भिडियो, एकदम बवाल तरिकाको छ होइन। सो रियाक्सन चाहिँ खतरनाक हुन्छ होइन, भ्यालीभित्र गयो पब्लिक रियाक्सन चाहिँ खतरनाक हुन्छ जे होस्। अब आयो बिचबाट चाहिँ अब आयो। ए सरी। सो गाइज देख्न सक्नुहुन्छ अब मानमा बजारको मेन सिटीको भ्यू। सो कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नु होला। मानमा बजारको मेन सिटी आमा, तर तलबाट हेर्दाखेरि कस्तो डाँडा पाखा देखिन्छ होइन, तर देख्न सक्नुहुन्छ एकदम सम्म छ कि यहाँभित्र चाहिँ, बिच मेन सहरमा चाहिँ सम्म छ। सो यो त्यस्तो हो। यो चोकको नाम के हो? यो चोकको नाम प्रतिमा चोक।
यहाँ प्रतिमा चोक।
ए म सुर्खेतबाट आएको।
कहाँदेखि आउनुभयो? यहीँसम्मको लागि आउनुभयो?
नै म चाहिँ यो कर्णाली प्रदेश जिल्लाभरि घुम्ने, कर्णाली प्रदेश भ्याउने, त्यसपछि अरू यो भिडियो मानमा बजारको भिडियो बनाउन लागेँ। ल हुन्छ त, हस्। आमा तर पहाड हेर्दा कस्तो छ, तर बिच बजार हेर्न सक्नुहुन्छ कस्तो ठाउँमा बनेको छ होइन। पुरै यताउता पुरै घरहरू छ, अनि बिचमा रोड यस्तो बवाल देखिएछ कि सिन पनि। बजार देख्न सक्नुहुन्छ कति ठुलो छ होइन। आमा, तर लास्ट ठुलो छ नि त होइन यो बजार पनि मान्माको। आमा, सोचेको भन्दा ठुलो छ। सो पब्लिक रियाक्सनहरू खतरनाक छ होइन। तर त्यही हो कि मलाई चाहिँ अलि लाज लाग्छ कि, त्यही भएर। तर जसले जे जति भने पनि होइन, जस्तो देखावटी जस्तो देखियो भने मान्मा बजार is best, good, ठिक छ होइन मान्मा बजार। अनि पछि ठिक छ यहाँको सबैजना। ओके, डाँडाकाँडा जस्तो। अब यहाँ होटलमा सोध्न जाऊँ के कस्तो हुन्छ। गाइज, त्यो चाहिँ भयो पुरा मान्मा बजार। अनि यहाँ चाहिँ पुरै तरकारी पसलहरू छ। अनि अगाडि पनि छ थोरै उतासम्म बजार। अनि त्यही हो। अब चाहिँ म चाहिँ यहाँ लुगा टन्नै फोहोर भए यो कपडाबाट पनि पुरै पसिनाको बास्ना आइरह। देख्न सक्नुहुन्छ यहाँ कति राम्रोसँग सजाएर राख्नु भएको छ। सो यहाँ होटलमा बस्न आएको के कस्तो हुन्छ। अनि दाइले बस कालीकोटमा welcome छ तिमीलाई, सब म जिम्मेवार लिन्छु भनेर एकजना दाइले भन्नुभएको छ। सो अब त्यही हो, आज बसौँ, भोलि बिहानै निस्किनुपर्छ। सो अलराइट गाइज, अनि म चाहिँ यहाँ हिमालयन प्यारालाइट्स भन्ने होटलमा हिजो त्यही साउको दाइले यहाँ बसाल्नु भएको थियो। अनि अब चाहिँ मान्मा बजारबाट लाग्न लागेको जुम्ला। सो आज चाहिँ पुगिन्छ कि नै मान्मा बजार भन्ने ठाउँमा। सो जाम के कस्तो हुन्छ अनि बाटोमा के कस्तो हुन्छ, सो भिडियो हेर्दै गर्नु होला। आज चाहिँ सेकेन्ड दिन, आज चाहिँ जुम्ला नपुगिहुन्न जसरी भए पनि पुग्नुपर्छ। सो त्यही हो, अब अगाडि गएर भेट्नुपर्छ यो। अब देख्न सक्नुहुन्छ बिहानको मान्मा बजारको भ्यू। पहिला चाहिँ म कालीकोटमा 2 महिना बसेर काम गरेर गएको हो कि। अनि त्यही साइकल अलिअलि खर्च पानी बनाइयो साइकल बनाउनको लागि। हामीले गराएको काम चाहिँ यो हो, यहाँदेखि तल छ अनि यो नाला बनाउने अनि भित्तामा एउटा पलाइहाल्ने। अनि यो चाहिँ हाम्रो बाबाले ठेक्का लिएर कान्छाबा अनि हाम्रो बुवाले ठेक्का लिएर आउनुभएको थियो काम गर्ने। दाजु
रारा हो, रारा हो,
अँ रारा जानु लाग्यो, चिन्नुभयो कि नै?
चिन्दैन मान्छे। नेपालभरि साइकल यात्रा।
ठिक छ होइन? सन्चै हुनुहुन्छ दाजु? रारा नेपालभरि हो अब। चिन्नु भयो यो त दाइले। सो म चाहिँ यहाँ पहिला कालीकोट आउँदाखेरि यहाँ एउटा दुइटा अङ्कल आन्टीहरूसँग दाइभाइहरूसँग चिनजान थियो। यहाँको आन्टी चाहिँ हुनुहुँदो रहेनछ। अनि यहाँको एउटा साई ठकुरी नानी भन्थेँ मैले, कहाँ गएँ तिमी? हेर्नुहोस् न क्या, यही हामीले गरेको काम, यही भित्ताको 2 महिना त्यो बसेर काम गरेको थिएँ। ए साइकल यात्रा म दैलेख आज मान्मादेखि आएको। हजुर, दैलेख सुर्खेत, घर चाहिँ सुर्खेत हो, दैलेख हुँदै आएको। आज चिनेनन् मलाई त अझै। तपाईँहरूको यात्रा सफल रहोस्। तर उता पर लेखेको छ हाम्रो ठुलोसमा, तिला गुफा नगरपालिका हार्दिक स्वागत गर्दछौँ, welcome, स्वागतम। सो गाइज, अब चाहिँ तिला गुफाको नगरपालिकामा आइसकेको छु। साइकल चाहिँ यहाँ यसरी बसेको छ। आज चाहिँ म चाहिँ उहाँ मान्माबाट हिँडेर यहाँ यो के भन्ने ठाउँमा आइपुगेको छु। आज चाहिँ गएर सायद म नागमा बस्छु होला। कति टाइम लाग्छ होइन नागमा पुग्ने। सो सबैले भन्नुभएको थियो बेलुका नै रात पर्छ होला भन्नुभएको थियो। सो जाम, कहाँसम्म पुगिन्छ, के कस्तो हुन्छ। देखो गाइज पहाडका नजारा। गाइज म चाहिँ कता कता आएको छु होइन, धेरै मासतिर। नागमा भन्ने ठाउँमा चाहिँ पुग्न लाग्छ अरे मलाई 4-5 घन्टा। सो 2 बजिसकेको छ। अनि देख्न सक्नुहुन्छ अगाडि वनको नजारा कति खतरनाक छ होइन। अनि अगाडि देख्न सक्नुहुन्छ पहाड, आमामामा। अनि रोड चाहिँ उ त्यहाँ, म चाहिँ यहाँनिर आएर भिडियो बनाउनु लाग्यो। सो कस्तो लागिरहेको छ हजुरहरूलाई भिडियो, कमेन्ट गर्नुहोस् त। बाटो चाहिँ यही हो। जे होस् लास्टै यस्तो थकाइ लाग्यो होला, यस्तो भोक लाग्यो होइन। सो म चाहिँ 1 घन्टा अझै सुतेर आएको अझै त्यहाँ पर, लास्टै खुट्टै पाइटल हान्नु नसकेर। सो त्यही हो, फाइनली आज नागमा पनि आएर बसिने हुन्छ। आज नागमा बस्छु म। अनि त्यसपछि चाहिँ भोलि चाहिँ बिहानै रारातालको यात्रामा चल्छु। अनि साइकल जान्छ अरे, तर लास्टै ठाडो छ अरे बाटो, हेरौँ के कस्तो हुन्छ। सो अलराइट गाइज, अब चाहिँ म जाँदैछु, अब पुग्न लाग्छु नागमा भन्ने ठाउँमा। सो नागमा बजार चाहिँ यहाँदेखि त्यही 4-5 किलोमिटर छ भन्नुभएको छ। सो जाम होइन, आज के कस्तो हुन्छ। त्यही माथि एउटा हातको मात्रै ब्रेक छ। सो एकछिन हेरौँ है त नागमा बजारको भिडियो के कस्तो छ है त। नागमा भन्ने बजार यही होइन मेन?
नागमा।
ए मासतिर पनि छ क्या बजार?
बजार अब रारा जानु नि हजुर?
अँ हजुर,
के जुम्ला जानुहुन्छ? रारा जानुहुन्छ, जुम्ला जानुहुन्छ?
रारा।
रारा जानु नि।
अँ
मास्तिर बजार भन्दा नि अब बास बस्नलाई चाहिँ 35 किलोमिटर हिँड्नुपर्छ। अनि कहाँदेखि हो तपाईँको पैदल यात्रा घर कहाँ?
मेरो सुर्खेत लेकबेसी 9 84।
सुर्खेत कहाँ? 84 हो?
अँ
कति बजी
कहिले हिँड्नुभयो?
म आज 4 दिन भयो।
यहाँ हिँडेको?
अँ यहाँ आउने 4 दिन दैलेख हुँदै आएको।
4 दिन लाग्यो यहाँ आउनु? नागबजार यही हो, अगाडि पनि बजार छ है। बजार पनि ठुलो बजार छैन अब।
छैन न ठुलो।
के नाम हो तपाईँको?
मेरो नाम दानियल नेपाली।
दानियल?
आशिष हो के नाम त नागरिकतामै, भ्लगको नाम चाहिँ दानियल हो, आरसी दानियल।
दानियल।
हजुर, आरसी दानियल भ्लग।
त्यो चाहिँ अब हजुर कति फिट हुन्छ भन्ने कुरा हो होइन? यता अलिकता गाडी हाल्नु। यहाँ हेर्नु, यहाँ यहाँ यहाँ
हो।
यहाँ छ,
ए
यहाँ सबै छ। कहाँ बस्नुहुन्छ आफ्नो
सो गाइज अहिले चाहिँ म आइसकेको छु यहाँ नागमा भन्ने बजारमा। सो अनि रारा जाने बाटो चाहिँ यताबाट छ अरे। रारा जाने चाहिँ गाडीमा मात्रै 8 घन्टा लाग्दो रहेछ। सो अनि त्यही हो, फाइनली यो चाहिँ नागमा बजार भन्ने यो कालीकोटमै पर्छ। सो अनि पछि एकछिनपछि फाइनली अब त्यही हो, कालीकोटको जिल्ला पनि सकियो। अनि पछि यही यहाँदेखि मासतिर चाहिँ लाग्यो मुगु एकछिन मासतिरपट्टिबाट चाहिँ। अनि त्यही हो मेन बजार, यहाँ सबैभन्दा माथि मेन।